कुकुरले नि घाँस खाँदो रहेछ त यार। ल ल। ल ल, छिटो जाऊँ ल। पुरै कट काटेर यता हेर त। ओहो, यहाँ बसिरहेछ यहाँ।
के भयो त्यो यार?
के?
ताली बजा।
धेरै धेरै धन्यवाद। थपरी चाहिँ एकदमै बजाइदिनु होला, थपरी बजाइदिनु।
एक लट अब चट्ट लाएर कपाल काट्नु जानु पऱ्यो यार। हाम्रो यो बेल्लामा खुलेको छ रुममा सैलुन, त्यहाँ कपाल काट्दै आउनु पऱ्यो यार एक लट यार। लास्टै भइसकेको छ कपाल है। ल उतै गएर भेटौँ है त। ल यहाँ कपाल काट्ने ठाउँ सुकटेक बेल्लाको स्कुलको ठाउँमा टक्क लगाएर नम्बर पनि छ। लाइनमा बस्नु पर्ने भयो कपाल। ल पुरै कपाल काट्ने यहाँ वाइफाई पनि छ र? छैन वाइफाई। ल लाइनमा बस्नु पर्ने रहेछ यार। कति बेला आयो तिमी? हो। एकछिनमा काटिन्छ कपाल। ल यहाँ कोहीले गाडी, कोहीले बाइक, कोहीले साइकल लिएर यहाँ कपाल काट्ने आउने। अझ भिड 3 नम्बरमा पऱ्यो पाला मेरो यार। आएर केटकेटीहरू पनि आउँदैछ पुरा। आज शनिबार भएर होला सबै कपाल काट्न आउँदैछ। गर्दा गर्दा कुरेको कुरै भइरहेछ यहाँ। कपाल काट्ने हो? ए बस ल। पुरै कट काटेर यता हेर त। ओहो, आमा, एकचोटि यता हेर, यता। कतिवटा देखियो होइन? दुईवटा। ल अब मेरो पालो आयो होइन? ल है ल ल है, अब मेरो पालो आयो कपाल काट्ने। टक्क लगाएर लड्की खेल्नु पऱ्यो। ल लाइनमा बसिरहेछ केटाहरू चाहिँ सानो पनि कपाल काटेर सिद्धियो अब टक्क लगाएर। अब फेरि मेहेन्दी लगाइदिनु पऱ्यो। अब यहाँ मेहेन्दी बन्दैछ। सिधै कपाल अब मेहेन्दी लगाएर जानुपर्छ। भयो ल कपाल काटेर पनि सिद्धो, मेहेन्दी लगाएर पनि सिद्धो, कपाल काटेर पनि सिद्धो, मेहेन्दी पनि लगाइदियो। ल ल, अब घर आएर 2 घन्टापछि नुहाइदिएपछि पुरै फ्रेस भइहाल्छ। बाबु यहाँ घुमाउँदै एकचोटि भुरुम एकचोटि हेरौँ न, खै तिमीले घुमाएको हेरौँ न। ए त्यस्तो खाले हो। ए बिर्को सिर्को राखेर ल भुरुम रहेछ उसको यहाँ हेर्नु नचाएको। एकचोटि नचाउ, कस्तो नचाउँदो रहेछ हेरौँ न। ल ए खै नाच्ने के भएर त्यसै गरेर खैलो त भुरुम कस्तो छ? के भएर ननाचेको यो?
त्यो धेरै।
ल एकचोटि फेरि ट्राई गर त, नाचे नाच्दैन। ल मैले यहाँ भुरुम नचाउनु लागेको छ, हेरौँ न एकलट। ल ल नचाइदेऊ त। के भएर नाच्दै नाच्दै त त्यो? ल ए कपाल काट्ने ग्रुप आएर बसिरहेछ यहाँ। ल अब गइदिनु पऱ्यो। अहिले म घरमा आइसकेको छु। टक्क लगाएर अझ धेरै 2 वर्षमा बल्ल हजमकोमा गएर कपाल काट्यो यार आज यार। नत्र भने घरमा काटिन्थ्यो, तर हेर आफूले काट्दा सल्लाह धेरै मसिनो हुनुभएको हुनाले जाडो छ, त्यस कारण गर्दा अनि हजममा गएर टक्क मिलाइदिएर आएको कपाल। यस्तो छ आजको मौसम। फुलहरू फुलेर सबै उ भइसकेको छ। अब एकछिनपछि नुहाइदिनु पऱ्यो, फ्रेस भएर हिँड्नुपर्छ अब बेलुका। नुहाइँदै गएर सब फिनिस भइसकेको अवस्था। अब झट्ट लगाएर एकलट गइदिउँ केटाहरूतिर के छ चाजो पाजो है। लगाएर गएर यता पित्तमहरूतिरको यहाँ हेरौँ न, कुकुरले पुरा घाँस खाइरहेछ क्या। खा खा ए घाँस खा। खतरा खान्छ घाँस। अहिले मलाई देखेर अड्केर बसेछ। ल घाँस खान्छु।
घाँस खाँदो रहेछ त्यो यार। ल ल नजिक आउनु। कुकुरलाई सन्चो छैन र त्यही भएर दबाईको लागि भनेर यसले घाँस खाएको र क्या। लास्ट यार कुकुरले पनि हँसाउँछ यार, घाँस पो खाएर बसेको छ कुकुरले। ल आजा, ए घाँस खाने कुकुर आए। आजा ओइ घाँस खाइस् तैँले? आयो घाँस खाने कुकुर आयो। यसलाई सन्चो नभएर हो क्या घाँस खाएको। के हो यार एकदम के हो कुकुर पनि यार पुरै घाँस खाइदियो है कुकुरले त यार। कुकुरले त पुरा घाँस पो खाएको थियो। ए पित्तम बहादुर गुरुङ तिमी जस्तै गर्दो रहेछ क्या बेला बेलामा यार। घाँस खाएर पो आयो यार यसले यार। कुकुरले हेर त, त्यो कुकुरले घाँस खाएको पहिलोचोटि देखेँ मैले यार। अब टिकटकमा हालिदिनुपर्छ। ल घाँस खाने कुकुर यही हो है। यसले भात खाएन त्यो कारणले गर्दा होइन घाँस खाएको, यसको पेट दुखेर होला क्या, यसले दबाई खाएको होला क्या घाँस खाएर। पुरै थाहा त बाघ दुब्लाउँदैन घाँस खान्न भन्छ त, यो पनि बाघको भाइ त हो नि यार है। तर कुकुरले आज रेकर्ड तोड्दै त यार घाँस खाइदिएर यार। जाऊ न यार जाने के छिटो छिटो जाऊ।
एउटा छ क्या लास्ट, यो ज्याकेट हो क्या, ज्याकेट ढिलो हुन्छ क्या।
ए तिम्रो कुरा सुनेर आइसक्यो तिम्रो साथी पनि। छिटो छिटो गरेर जाऊँ। कुकुर यही हो कि यहाँ बसिरहेको छ, सन्चो नभएर अरे यसले घाँस खाएको, भात पनि खाएन बिहानदेखि, त्यो भएर दबाईको लागि खाएको होला जस्तो लाग्छ कुकुरले। बिहानदेखि नै हो खाना नखाइकन बिहानदेखि तिम्रो उसले खाना नखाएको होइन कुकुरले, बिहानदेखि खाना नखाएको भएर घाँस खाएर बसेको छ क्या यसले, खाना रुचि नभएर।
अघि पनि त्यही भिडियो गरेको।
यता त उठ, उठ। बिहानदेखि खाना नखाएको भएर यसले पुरै घाँस खाइदिरहेको आज। खाना दिँदा नि खाना रुचि नभएर होला बिचरा घाँस दबाई हुन्छ भनेर दबाईको लागि खाएको होला यसले। पित्तम गुरुङको कुकुर हो। अब यो पित्तम टक्क लगाएर नुहाएर भएपछि हामी जान्छौँ उता। ल छिटो जाऊँ ल।
मजाले धोइदिएछु।
ल पित्तम भयो, ल जाऊँ ल। पानी अट्टा त सुनसान छ। ल हामी जाँदैछौँ है। पित्तम गोरी त सबै झुलिसकेको छ सबै।
ल
आज रेकर्डै तोड्दै घाँस खाइदिएर बमबहादुरको घरतिर जाँदैछौँ हामी। के ठोकेछ त्यो जसले नटेकेर साइलेन्सर कसो त सर लगाएर हामी बमबहादुरको घरतिर आइसकेको छौँ यहाँ। ल रे ओ छिटो आइज है बोमे, कता बस्ने हो? यतै बसेर गफ गर्दै जानु पर्ला। अब बमबहादुर निस्क्यो। बमबहादुर कहाँ?
यसलाई उता राख्थेँ, पल्टाले।
ए
अब उता फर्काउँ न जाने बेलामा।
अब खोलामा जाँदैछ टक्क लगाएर। यता हेर त केटा। ल पित्तम धेरै वर्षपछि हामी भेट भएर होइन, टक्क लगाएर जाँदैछ।
राति लिन आउने के
अब भर्खर आएकोलाई लिन आउनु भयो नि यार।
यो जङ्गल हो।
यार लगाएर यहीँ पनि पुरै जाली लगाइदिएर ट्याक्कै बन्द छ यहाँ।
जानु
खै कताबाट खोल्ने? ए यहाँ रहेछ।
भयो न यता
अब जानु।
ल खोलेर अहिले ल खोलामा फोहोर फालेर गाडी दामी। ल जाँदैछौँ यता अब। फोहोरहरू कति फालेको
अहिले सबैजना
यो ढल छ यस्तो कोल्टी छ यार।
यो ढल्किने अनि यसको वेट कति हुन्छ पछि?
पछि झन् धेरै माथितिर तल भन्दा माथि
कलर ल ए केटाहरू सर हिँड्दैछ यहाँ।
मान्छे भयो। तिमी फेरि बोलौँ भन्छ के गर्छ यार, के बोल्छ भन्छ।
टक्क लगाएर ल बुढे एकछिन नबोल न यहाँ। पित्तम यहाँ मुख जति बेला नि खुम्चेको मात्रै आयो पित्तमको यार। अलि हाँसो त अलि फेट्टो बोमेले पात त बरु जोडले हाँस्यो होइन, अहिले त हाँस्दै हाँस्दैन त सोल्टी यार। ल
यो त खराब रहेछ होला यार।
बेसेर हाँस्छ क्या।
ल है खोलातिर ल एकचोटि यता हेर त, मुस्कान दिएर पित्त कस्तो आयो हेर न। यिनीहरू हेर्छ ल ल जाँदैछौँ। ल टक्क लगाएर ठुलो यहाँ बसिरहेछ यहाँ।
झन् पहिला ठुलो एरिया थियो यार, अहिले फेरि के भयो त्यो यार,
के
के
झन् तार बार लगाएर सानो एरिया भयो।
सबै झन् त्यो बाँधेर झन् सानो।
दर चलिरहेछ।
2006सम्म त म पढ्दै थिएँ भनेपछि अनि ए
राम्रो।
ल अनि यहाँ सुनेर सुनेर गफ सुनेर अब एकछिनमा हामी जानुपर्छ घर।
2000सम्म त म पढ्दै थिएँ।
ल ए खोला यसरी आइरहेको छ, खोला सबै गइरहेछ, पुरा ठुलो ढुङ्गै छैन।
म 2003मा
यता हेरेर यता नि छैन, पुरै नाङ्गै बनाएको खोला त ठुलो ढुङ्गै छैन यार।
2003मा म गएको इन्डिया भागेको।
आबुमे यस्तो लेभल हेर्दा त बराबर छ है, सिमेन्टी लाएर घोलेको जस्तो यार।
त्यही त ढुङ्गा पुरै सिधा देखिएको नि।
ए होइन, बिजोग बनायो यार खोला त यार।
म 2003मा गएको।
यहाँ सिमेन्ट लगाइदियो भने त पुरै चिल्लिन्छ यार।
सिमेन्ट यहाँ सिमेन्ट सर्दैन भने खोला पुरै हुन्छ।
सिधा सर्दैन त
सिमेन्टको लिएर पुरै हाल्दैन भने दामी त जम्छ यार।
त्यो ढुङ्गा त आउँछ नि पछि उता माथिबाट त।
हेर्नु यस्तै बसेछ गिटी यार, होला त बिजोग ताल बनायो।
माथि आयो नि सल्लाह यस्तो बस्दैन पनि जस्तो।
अबि एम्बापे के हो, के छ एम्बापे?
छैन।
चुरोट माग्न खोला चुरोट
कसलाई चुरोट?
चुर लगाइदियो किन
र एम्बापे भेट्नु है।
मैले अहिले घाँस काटिदियो, घाँस काटिदियो म।
बाउ चाहिँ झरेला न त छोरा चाहिँ हेर्नु एम्बापे खत्रै भएर यार। अलि नै घरतिर अब लगाएर खै लिकन किन्ने
यो होम पाइप त
कान्छा तिमी यहाँ पनि के बाहिर
सर लगाएर ल अब घरतिर जाँदैछौँ हामी। किस्ने कता गएछ? जति बेला न हग्न मात्रै दौडिन्छ यहाँ।
ओ कान्छा हो।
जाऊ रे ऊ टिप्दिनु लाग्छ, छिटो जाऊ, भोकटे लिएर जाऊ छिटो। ए त्यहाँ भोकटे झर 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 ल फुट्यो क्या हो? हट। ओहो अङ्कितको ल अङ्कित है लुकिरहेछ, कट्टु लाग्यो भिडियो बनाएर जा छिटो लिएर आऊ तिमी। ल है भोकटे लिएर आयो पित्तम बहादुर गुरुङले, आफ्नो टाउको जत्रो लिएर आयो भोकटे। ल छिटो आऊ, थोपेर लिएर आउन ल। ल आए पित्तमले ल तिम्रो टाउको र तिम्रो त उत्रै छ कि आयो भोकटे।
मैले उता ल भयो।
ल जाऊँ ल जाऊँ। हामी यहाँ फेरि तल्लो गाउँ आएको छ नाचो ठाउँमा टक्क लगाएर ल गुरुङ समाजको ल नाच्ने कार्यक्रम भइरहेछ यहाँ।
त्यति जाडो छ।
अब रोटी सोटी खाने कार्यक्रम हुँदैछ यहाँ। ल है नाच्नु लाग्यो सन्ते अस्ति श्याम
स्यामरालाई भन्ने छैन र।
दामी चलेको बेलामा फेरि गएछ त। ल टक्क लगाएर ल
नामै त आएन मलाई, सुल्टो नामै त आएन।
ल ल ल सन्त के हो खत्रै तालले बसिरहेको त यार, के हो
खतरा तालले बसेछ अरे।
रम खाएँ भन्दा के म
रम खाइगया सन्तले?
ले।
के दारी फुले देखिन्छ भनेर मुख लुकाएका पित्तमले? ल ल्याएर यहाँ के भयो नेट गयो? ल बन्द गरिदियो। ल यहाँ हाजिर हुने त यहाँ ल ल हाजिर भएर गएर जान्छ एकछिन। ल ल हामी यहाँ हेर्दैछ अहिले। ल त्यहाँ हाजिरी हुने कार्यक्रम भइरहेछ यहाँ। ल अब सिद्धेर जानु लाग्यो।
फेमस भयो मा।
ल गएर हेर, ल हेर है, हेर नि
यसले झुटो बोल्दैन, बोल्यो भने तिनचोटि झुट बोल्छ अरे क्या।
ग्याप त यो त यार। ल अब जानुपर्छ एकछिनमा हामी।
र फेरि पनि आउने दिनहरूमा नि, आगामी दिनहरूमा पनि हामी यस्तै गरेर रङ्ग रमाइलो गरेर आउन पाओस् भन्दै उहाँलाई चाहिँ हाम्रो यसै तसी सोइलिङ बुद्ध भगवानले सोचेको जस्तो पुगोस्।
ताली बजा।
धेरै धेरै धन्यवाद। थपरी चाहिँ एकदमै बजाइदिनु होला, थपरी बजाइदिनु कन्जुस नगरिदिनु होला। र यहाँ खाजा नास्ताहरू यति मिठो बनाएर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तर यहीँ छोडेछन् खाजा नास्ता। यता हेर त।
र यस्तै गरेर फेरि पनि हामी यस्तै रमाउन हामीलाई यस्तै सम्मान गरिदिनु होला।
ल यता हेर्नु यता। ल है दक्ष
यसै टसी छोइलिङको म यस हरिमाया गुरुङ पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सम्पूर्ण तमु तमिसोहरू एक हौँ भन्दै म यस माइक्रोफोनबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। छ्याजा।
ल जाऊँ सोल्टी अब। ल है, अब भ्याइयो अब।
गुम्बाको उमा हालिदिनु है।
हालिदिन्छु। ल ल, आउँछ।
ट्याग गरेर है।
घरतिर जाने कार्यक्रम भयो, हाम्रो कार्यक्रम सिद्धियो। टक्क लगाएर हामी अब घरतिर जाँदैछौँ। बाइक कहाँ छ? यहाँ रहेछ। ल।
म पनि
है, हामी हिँडिसकेको घरतिर टक्क लगाएर। ल।
भयो यार, चिसो छ के?
चिसो, तिमी यसो होला टोपी लाउनु। चिसो अब तातो हालेर चिसो गरेर हिँड्नु अब। ल, घरमा लगाएर हामी घरतिर हिँड्ने है। ल, त्यो घाँस खाने कुकुरलाई चा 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 चा। या, क्या फुर्ती साथीहरू है घाँस खाने कुकुर त यार। ल, प्रितमको साथीहरू। ल गयो यार। ल, भोलि भेटौँला अब। ल ल है, अब म पनि घरतिर हिँड्छु। भेटौँला, छोडिदिएँ, अब घरतिर गयो।